हामीले हिजो चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक फर्टिलाइजर के अरे केमिकल फर्टिलाइजर चाहिँ जम्मा तिन खालको हुन्छन्। हामीले न्युट्रिएन्ट कम्पोजिसनको आधारमा यसरी क्लासिफाई गर्न सकिन्छ भनेको थियो। स्ट्रेट फर्टिलाइजर, कम्प्लेक्स फर्टिलाइजर र फर्टिलाइजर ब्लेन्ड अथवा मिक्स्ड फर्टिलाइजर। स्ट्रेट फर्टिलाइजर भनेर चाहिँ त्यस्तो फर्टिलाइजर हो जुनले चाहिँ एउटा मात्रै प्राइमरी प्लान्ट न्युट्रिएन्ट दिन्छ। अब प्राइमरी प्लान्ट न्युट्रिएन्ट भनेको एनपी र के हो, नाइट्रोजन, फस्फोरस र पोटासियम हो। नाइट्रोजन मात्रै दिने कुनै पनि मल छ भने त्यो स्ट्रेट फर्टिलाइजर भयो, फस्फोरस मात्रै दिने छ भने त्यो स्ट्रेटै भयो, अनि पोटासियम मात्रै दिने छ भने त्यो पनि स्ट्रेट फर्टिलाइजर भयो। जस्तै फर इक्जाम्पल हिजो मैले युरिया भनेको थिएँ, 46% नाइट्रोजन हुन्छ, हिजो हामीले पढ्यौँ। कम्प्लेक्स फर्टिलाइजरमा चाहिँ तिनवटा चाहिँ प्राइमरी न्युट्रिएन्टमा दुईवटा चाहिँ जोइन भएको हुनु पर्यो, कम्बाइन भएको हुनु पर्यो, केमिकल रिएक्सन गरेर उनीहरूलाई चाहिँ जोइन गराएको हुनु पर्यो। जस्तै अब हाम्रो तिनवटा चाहिँ प्राइमरी न्युट्रिएन्ट भनेको नाइट्रोजन, फस्फोरस र पोटासियम, एनपी र के छन्, यिनीहरू प्राइमरी न्युट्रिएन्ट हुन्, नभई नहुने होइन प्राइमरी। यी तिनवटा मध्ये कुनै दुईवटा चाहिँ मिक्स भएको एउटा मल छ भने त्यसलाई कम्पाउन्ड भनिन्छ। दुईवटा चाहिँ जोडिएको हुनु पर्यो केमिकल्ली, किनकि यिनीहरू चाहिँ फर्टिलाइजर भन्ने बित्तिकै यहाँ इन्डस्ट्रीमा बनाइन्छ, त्यहाँ धेरै खालका चाहिँ केमिकल रिएक्सनहरू गरेर बनाइएको हुन्छ, जुनलाई हामीले चाहिँ आफ्नै तरिकाले बनाउन असम्भव हुन्छ होइन, बनाए पनि खर्चिलो होला के होला, अब फ्याक्ट्रीमा रेडिमेड अवस्था पाइन्छन्। अब एनपिकेमा चाहिँ एन र पी पनि जोडेको भयो भने त्यो पनि भयो, पी र के जोडेको छ त्यो पनि भयो, एन र के जोडेको छ भने त्यो पनि भयो, तिनीहरूलाई चाहिँ हामी कम्पाउन्ड भनिन्छ। जस्तै हामीले डिएपी भनेर हामीले सुनेका छौँ, तिमीले सुनेका छौ। डिएपीको फुल फर्म डाइएमोनियम फस्फेट हो। डिएपीबाट बिरुवाले के पाउँछ भन्दाखेरि 18% नाइट्रोजन, 46% फस्फोरस। यी नाइट्रोजन पनि प्राइमरी हो, फस्फोरस पनि प्राइमरी न्युट्रिएन्ट हो, दुइटै प्राइमरी न्युट्रिएन्ट हो। दुइटै प्राइमरी न्युट्रिएन्ट चाहिँ एकै ठाउँ कम्बाइन भएर जोडिएका छन्, त्यही भएर यो चाहिँ कम्पाउन्ड फर्टिलाइजर भयो। अब युरियाबाट चाहिँ मात्र हामीले पाइन्छ, नाइट्रोजन मात्रै पाइन्छ 46%, यो चाहिँ स्ट्रेट भयो। यसरी हिजो पढेका थियौँ है। फर्टिलाइजर ब्लेन्ड अथवा मिक्स फर्टिलाइजर, मिक्समा चाहिँ नाइट्रोजन, फस्फोरस र पोटासियम तिनटै मिसिएको हुनु पर्यो, एउटै मल हाल्दा त्यसले तिनटैको काम गर्नु पर्यो। जस्तै एउटा कम्प्लिट भन्ने फर्टिलाइजर छ, त्यसमा चाहिँ 20% नाइट्रोजन, 20% फस्फोरस र 20% पोटासियम पाइन्छ, किन यसमा तिनवटै एन पाइयो प्राइमरी न्युट्रिएन्ट होइन। यो कम्प्लिट भन्ने फर्टिलाइजर हाल्ने बित्तिकै प्लान्टले चाहिँ 20% नाइट्रोजन, फस्फोरस, पोटासियम पायो, so that it is called mix fertilizer. यसरी हिजो हामी पढेका थियौँ है। अब इनअर्ग्यानिकको चाहिँ एडभान्टेज र डिसएडभान्टेज के छ यो पनि हामीले हिजो पढिसक्यौँ। त्यही भएर अब आज अर्ग्यानिक मेन्युर, अब अर्ग्यानिक मेन्युरको चाहिँ आज हामी पढ्दैछौँ। हिजो थोरै कन्सेप्ट मैले भनेको थिएँ। अब आजको चाहिँ न्यू क्लास चाहिँ अर्ग्यानिक मेन्युर, यसको concept. Organic manure is bulky nature, यसलाई म अर्कोबाट पढाउँछु ल। यहाँ आजको अर्ग्यानिक मेन्युर छ, यहाँबाट पढाउँछु म। Organic manure are bulky in nature and supply nutrient in small quantities. यही भनेको अर्ग्यानिक मेन्युर चाहिँ बल्की इन नेचर, बल्की भनेको चाहिँ अत्यन्तै धेरै मात्रामा हाल्नुपर्ने हुन्छ। हेर्दा यसको भेग हुन्छ एकदम, यसको चाहिँ मासमा हुन्छ क्या, धेरै मात्रामा हुन्छ, यसको चाहिँ एमाउन्ट धेरै हाल्नुपर्छ हामीले। जस्तो हामीले हिजो पनि मैले भनेको थिएँ, एक कट्ठा जग्गामा 2 किलो युरिया लगेर हाल्यो भने पुग्छ भने त्यहाँ हामीले 2 किलो गाईको मल हालेर त एक कट्ठा पुग्दैन नि त, छर्न मिल्दैन। हामीले एक कट्ठा जग्गामा चाहिँ हामीले चाहिँ अब एक ट्रक अथवा आधी ट्रक जति, आधी ट्र्याक्टर जति मल हाल्नुपर्ने हुनसक्छ। हो, आधी ट्र्याक्टर चाहिँ मल हाल्नुपर्छ एक कट्ठा भने that is bulky भयो, त्यो धेरै एमाउन्टमा हाल्नु पर्यो हामीले। त्यही भएर organic manure are bulky in nature, त्यही भएर यिनीहरू चाहिँ जहिले पनि बल्की हुन्छन्। And supply nutrient in small quantities है, अनि अर्ग्यानिक मेन्युरले चाहिँ न्युट्रिएन्ट चाहिँ स्मल क्वान्टिटीमा सप्लाई गर्छ। ए म यहाँ पनि देखाउँछु यो कुरो एउटै हो। Organic manure is bulky in nature and they supply nutrient in very small quantities. Organic manure चाहिँ एकदम बल्की हुन्छन् अनि यिनीहरू चाहिँ न्युट्रिएन्ट चाहिँ एकदम स्मल एमाउन्टमा मात्रै यिनीहरूले प्रोभाइड गर्छन्। Organic matter contains almost all essential plant nutrients but in small quantities. हो, मेन कुरो यहाँ छ, अर्ग्यानिक म्यानुरले चाहिँ प्लान्टले चाहिने एसेन्सियल न्युट्रिएन्ट जति हुन्छन् ती प्रायः गरेर सबै यसले चाहिँ प्रोभाइड गर्छ। अर्ग्यानिक म्यानुरमा सबै खालका चाहिँ त्यो न्युट्रिएन्टहरू चाहिँ एभाइलेबल हुन्छ, तर कति हुन्छ भन्दा बट इन स्मल क्वान्टिटिज, थोरै मात्रामा मात्रै। सबै फुल्ली प्लान्टलाई जति चाहिने सबै चाहिँ फुल्ली एमाउन्टमा चाहिँ हुँदैन, तर हुन चाहिँ हुन्छ। यसको अर्थ त्यस्तो है। अर्ग्यानिक म्याटर हाल्दाखेरि प्लान्टलाई चाहिने सबै न्युट्रिएन्ट चाहिँ त्यहाँ एमाउन्ट चाहिँ हुन्छ, तर थोरै थोरै मात्रै हुन्छ, इनफ एमाउन्टमा चाहिँ हुँदैन। We have to apply those manures in large quantities than chemical fertilizers. Main कुरो यही छ, हामीले चाहिँ अर्ग्यानिक म्यानुर हाल्दाखेरि जहिले पनि लार्ज क्वान्टिटीमा हाल्नु पर्यो, त्यही भएर यो चाहिँ बल्की भयो। लार्ज क्वान्टिटी भन्ने नै बल्की हो है। त्यही भएर हामीले चाहिँ we have to apply organic manures in large quantities than chemical fertilizers, यसको अर्थ त्यो हो। अब अर्ग्यानिक म्यानुरको चाहिँ इम्पोर्टेन्स के छ त, यसको स्कोप के छ त? अर्ग्यानिक म्यानुर चाहिँ हामीले चाहिँ युज गर्दाखेरि यसले सोइलमा चाहिँ के काम गर्छ त भन्ने कुरो। पहिले अर्ग्यानिक म्याटर, अर्ग्यानिक म्याटरबाटै अर्ग्यानिक म्यानुर आएको छ। त्यो बेला मैले सुरुको फर्स्ट सेकेन्ड क्लासतिर पनि मैले पढाएको थिएँ, अर्ग्यानिक म्याटर त्यहाँ आएको थियो त्यो सोइलको कम्पोजिसन पढ्दाखेरि होइन। यहाँ पनि त्यही कुरा कति कुरा दोहोरिन सक्छ यहाँनिर, तर कन्सेप्टले चाहिँ त्यसले पहिलेको पढेको छ भने मिलाएर लेख्न सकिन्छ। अब अर्ग्यानिक म्यानुरको चाहिँ इम्पोर्टेन्स के छ त, अर्ग्यानिक म्यानुर हाल्दाखेरि के हुन्छ भन्ने कुराहरू यहाँनिर आउँछ। Organic manure provides all the nutrients that are required by plants but in limited quantities. हेर त कति राम्रो कुरा छ। Organic manures provide all the nutrients, जस्तो प्लान्टलाई जति पनि न्युट्रिएन्ट चाहिन्थ्यो प्रायः गरेर सबै न्युट्रिएन्ट चाहिँ अर्ग्यानिक म्यानुरमा पाइन्छ, but in limited quantities. Limited भनेको थोरै, स्मल क्वान्टिटिज पनि भन्दा हुन्छ यसलाई है। तर अर्ग्यानिक म्यानुरको चाहिँ इम्पोर्टेन्स के छ भने बिरुवालाई चाहिने सबै खालको न्युट्रिएन्ट चाहिँ अर्ग्यानिक म्यानुरमा पाइन्छ, तर थोरै मात्रामा पाइन्छ। यसको मेन इम्पोर्टेन्स यो हो। It helps in maintaining CN ratio in the soil and also increase the fertility and productivity of the soil. यहाँ भनेको छ अब it helps in maintaining CN ratio. CN ratio भनेको यसलाई कार्बन नाइट्रोजन रेसियो भनिन्छ। माटोभित्र पनि कार्बन चाहिन्छ, माटोभित्र पनि नाइट्रोजन चाहिन्छ। यहाँ है, सोइलमा कार्बन पनि चाहिन्छ, सोइलमा नाइट्रोजन पनि चाहिन्छ माटोभित्र। त्यसको एउटा रेसियो हुन्छ, त्यो रेसियो चाहिँ मेन्टेन गर्नलाई अर्ग्यानिक म्यानुरले चाहिँ काम गर्छ। माटोभित्र नाइट्रोजन छैन भने के हुन्छ भने बिरुवाको चाहिँ ग्रोथ हुँदैन, डेभलपमेन्ट हुँदैन। किनभने अब माटोभित्रै हो नाइट्रोजन चाहिँ आउनुपर्ने, अनि बिरुवाले लिने हो त्यसरी। किनकि अब माटोभित्र चाहिँ नाइट्रोजन चाहिँदैन थियो भने त बिरुवाले त्यत्तिकै एटमोस्फियर पनि लिन सक्थ्यो। हावामा त सबैभन्दा धेरै त नाइट्रोजन छ, 78% होइन, 78% नाइट्रोजन चाहिँ एटमोस्फियरमा छ। तर त्यति धेरै नाइट्रोजन हुँदाखेरि पनि प्लान्टले एटमोस्फियरबाट डाइरेक्ट त्यो नाइट्रोजन लिन सक्दैन, किनकि त्यो नाइट्रोजन लिनलाई चाहिँ सोइलमा चाहिँ त्यो नाइट्रोजन चाहिँ मिक्स हुनैपर्छ। अनि सोइलमा कसरी मिक्स हुन्छ भन्दाखेरि सोइलमा चाहिँ अब नाइट्रोजन फिक्सिङ भन्ने ब्याक्टेरिया हुन्छन्, नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुन्छ सोइलमा है। हो, त्यो नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया एटमोस्फियरमा भएको नाइट्रोजनलाई सोइलमा मिसाइदिने काम गर्छ, अनि बिरुवाले चाहिँ सजिलै लिन सक्छ। हो, अब एटमोस्फियरमा भएको नाइट्रोजन चाहिँ सोइलमा मिसिनु पर्यो, त्यतिकै मिसिँदैन, त्यहाँ त अब ब्याक्टेरियाहरू हो, त्यो ब्याक्टेरियाहरू बस्नको लागि पनि अर्ग्यानिक मेन्युर चाहिन्छ त्यहाँनिर। सबै कुरा मिल्दाखेरि सोइल चाहिँ एकदम हेल्दी सोइल बनिन्छ। हेल्दी सोइल बन्नको लागि अर्ग्यानिक मेन्युर चाहिन्छ। अब अर्ग्यानिक मेन्युर भए पछाडि त्यहाँ सबै खालका चाहिँ माइक्रो अर्गानिजमहरू पनि त्यहाँ हुन्छन्, ब्याक्टेरिया हुन्छन्, फङ्गस हुन्छन्, हरेक कुराहरू हुन्छन्। ती सबैले चाहिँ एटमोस्फियरमा भएको नाइट्रोजनलाई पनि सोइलमा चाहिँ मिसाउने काम गर्छन्। सोइलमा नाइट्रोजनको मात्रा हुने भयो। अब कार्बन भन्ने कुरा त अब जति पनि छन् यो बोट बिरुवाहरू, जीवजन्तुहरू जति पनि छन्, ती सबै कुराहरू चाहिँ जब मर्छन् नि, मरेर पुगेपछि ultimately they change to carbon. बुझ्यौ नि? जति पनि लिभिङ अर्गानिजम छन् सबै कुराहरू चाहिँ मरेपछि after death they decompose and ultimately they change to carbon, कार्बनमा change हुन्छन् त्योहरू सबै। तर कुनै पनि लिभिङ अर्गानिजम चाहिँ डेथ भए पछाडि त्यसको अल्टिमेटली चेन्ज हुने चाहिँ सिएचओमा, कार्बन, हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छन् जति पनि। जस्तो मान्छे नै मरे पनि अन्तिममा चाहिँ चेन्ज हुने त्यही नै हो। अब प्लान्टै मरे पनि अन्तिममा चेन्ज हुने त्यही नै हो। त्यही भएर सिएन रेसियो मिलाउनको लागि पनि अर्ग्यानिक म्यानुरले एकदम धेरै राम्रो काम गर्छ। एकदम यो चाहिँ सिएन रेसियो एकदम इम्पोर्टेन्ट कुरो छ। हेर्दाखेरि सिएन रेसियो मात्रै भन्दाखेरि सानो कुरो देखिन्छ, तर यसले धेरै ठुलो अर्थ राख्छ सोइलभित्र है यो कुरो। त्यही भएर सोइललाई हेल्दी बनाउने काम अर्ग्यानिक म्यानुरले गर्छ। सोइल हेल्दी भए पछाडि सोइलको सिएन रेसियो एकदम राम्रो हुन्छ सोइलभित्र, किनकि सोइलमा नाइट्रोजन चाहिन्छ। यदि बिरुवालाई चाहिने नाइट्रोजन बिरुवालाई जराबाटै लिने हो, हावाबाट लिने थोरै मात्रै हुन्छ। जरामै चाहिँ बिरुवाको जराले नाइट्रोजन लिनु भन्नुको अर्थ सोइलमा नाइट्रोजनको एमाउन्ट हुनु हो। सोइलमा नाइट्रोजनको एमाउन्ट हुनको लागि त्यहाँ माइक्रो अर्गानिजम चाहियो। त्यो माइक्रो अर्गानिजम चाहिँ बसिराख्नको लागि त्यहाँ सोइल हेल्दी हुनु पर्यो। सोइल हेल्दी हुनको लागि चाहिँ अर्ग्यानिक म्यानुरले काम गर्छ। त्यसरी यसको इम्पोर्टेन्स छ। एकदम घुमाएर होइन, यसो ठुलो लङ चेन छ, लङ चेनलाई मजाले बुझ्यो भने त्यसरी बुझिन्छ। It improves the physical, chemical and biological properties of the soil. तिमीलाई मैले पढाएको छैन, फिजिकल, केमिकल, बायोलोजिकल प्रोपर्टिज छन् सोइलको, त्यो चाहिँ मैले अब क्लासमै पढाउँ, अब क्लासमा मजाले बुझिन्छ भनेर मैले त्यसलाई स्किप गरेको छु होइन, त्यसलाई पछि पढिन्छ यो।
तर सोइलको पनि एउटा फिजिकल प्रोपर्टिज हुन्छ, सोइलको केमिकल प्रोपर्टिज हुन्छ। यसमा सोइलको पिएचका कुराहरू आउँछन्, बायोलोजिकल प्रोपर्टिजमा सोइलका माइक्रो अर्गानिजमका कुराहरू आउँछन्, फिजिकलमा चाहिँ सोइलका चाहिँ अब सोइलको त्यो टेक्स्चर हुन्छ, सोइलको स्ट्रक्चर हुन्छ होइन, धेरै कुरा आउँछन्। ती सब कुराहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि, राम्रो गर्नको लागि चाहिँ यो अर्ग्यानिक मेन्युरको चाहिँ आवश्यकता पर्छ। त्यसले पनि इम्पोर्टेन्स भयो organic manure. It improves both the structure and texture of soil. सोइलको structure र टेक्स्चर, यो तिमीले वर्ड बुझिराख, यसलाई पछि म पछि पढाउँछु। अब स्ट्रक्चर भनेको कुनै पनि सोइलको स्ट्रक्चर कस्तो छ, कुनै पनि ठाउँको सोइल एकदम खाँदिएको हुनसक्छ, कुनै ठाउँको सोइल एकदम खुकुलो हुनसक्छ, that is structure. सोइलको टेक्स्चर भनेको कुनै ठाउँको त्यो सोइल चाहिँ कस्तो छ, बलटे छ कि अब क्ले सोइल चिम्टेलो माटो भएको छ कि होइन, अर्को चाहिँ अब लोमी सोइल भन्छ, दोमट छ कि स्यान्डी सोइल छ कि, त्यो हर कुराले चाहिँ हामी सोइलको टेक्स्चर भनिन्छ। ती सबै कुराले चाहिँ एकदम राम्रो गर्नको लागि पनि अर्ग्यानिक म्यानुरले एकदम हेल्प गरे हुन्छ। अब अर्को मेन कुरा छ, it increase the water holding capacity of the soil. Main कुरो यहाँ छ, यो वाटर होल्डिङ क्यापासिटीलाई हामी छोटकरीमा सोइलको WHC पनि भनिन्छ। WHC means water holding capacity. यो भने के हो भने हामीले सोइल पढ्ने बित्तिकै कुनै पनि सोइलले चाहिँ वाटरको चाहिँ होल्ड गर्न सक्ने क्यापासिटी हुनुपर्छ है। सोइलले चाहिँ वाटर होल्डिङ भनेको पानी समाउन सक्ने सोइलको क्यापासिटी हुनुपर्छ। मतलब माटो सधैँ चिसो भइराख्नु पर्यो। माटोमा चिस्यान भन्छ, नेपालीमा चिस्यान भनिन्छ। माटोको चाहिँ चिस्यान लिन सक्ने क्षमता माटोमा हुनु पर्यो। That is called water holding capacity. यो किन इम्पोर्टेन्ट छ भने जस्तो बिरुवाले चाहिने त खानेकुरा त सबै सोइलबाटै लिने हो। जति पनि मल हाल्छौँ, जति पनि बिरुवाले चाहिने फर्टिलाइजर हाल्छौँ, हर कुराहरू चाहिँ सोइलमै हाल्ने हो। अनि हामीले त्यहाँ इरिगेसनबाट चाहिँ पानी हाल्छौँ, त्यो पानी हालेपछि इरिगेसनको वाटरले चाहिँ त्यो हामीले हालेका फर्टिलाइजर मेनुहरूबाट निस्किने जुन न्युट्रिएन्ट हुन्छ त्यसलाई चाहिँ अब सोलुबल बनाइन्छ। सोलुबल भएर त्यो चाहिँ अब माटोमा मिसिया हुन्छ। अनि त्यो सोलुबल फर्म भएपछि त्यो चाहिँ आयनमा चेन्ज हुन्छ। अनि आयनमा चेन्ज भए पछाडि अनि त्यो आयन चाहिँ प्लान्टले चाहिँ रुटबाट चाहिँ एब्जर्ब गर्ने हो। अब यदि माटो चाहिँ पुरै सुक्खा छ, चिसो छैन एकदम होइन, सुकेको पुरै सुक्खा छ पुरै भने, धुलो उड्ने खालको माटो छ भने त्यहाँबाट बिरुवाले चाहिँ खानेकुरा लिन सक्दैन। त्यस्तो माटो भइदियो भने बिरुवा मर्छ। अनि हाम्रो चाहिँ मेन कुरा त बिरुवाले नै अब जराबाट चाहिँ खानेकुरा लिएन भने त बिरुवा मऱ्यो भने त अब हाम्रो सबै कुरा सकिगयो त होइन। त्यही भएर वाटर होल्डिङ क्यापासिटी हुनको लागि चाहिँ माटो सधैँ चिसो भइराख्नु पर्यो। अब यदि अर्ग्यानिक मेन्युर धेरै छ भने, कुनै पनि सोइलमा अर्ग्यानिक मेन्युर धेरै छ भने त्यो ठाउँको सोइल सधैँ चिसो भइराख्छ। चिसो भइराख्नु भनेको बिरुवाले चाहिँ आफ्नो खानेकुरा लिन पाइराख्नु हो। मेन कुरो एकदम इम्पोर्टेन्ट छ। त्यही भएर मरुभूमितिर बिरुवाहरू किन चाहिँ हुँदैनन् भन्दाखेरि मरुभूमिको माटो सधैँ बलौटे हुन्छ, सुक्खा हुन्छ, त्यहाँ अर्ग्यानिक मेन्युर हुँदैन। अर्ग्यानिक मेन्युर नभएपछि त्यहाँको सोइलको चाहिँ वाटर होल्डिङ गर्ने क्यापासिटी एकदम थोरै हुन्छ। The soil of desert has less water holding capacity. त्यहाँको सोइलको चाहिँ वाटर होल्डिङ क्यापासिटी एकदम लेस हुन्छ, थोरै हुन्छ, because there is not organic manure, there is not any organic matter. मरुभूमि अर्ग्यानिक म्याटर कहाँबाट हुनु त? अब बोट बिरुवा छैन, वन जङ्गल छैन, जीवजन्तु केही छैनन्, सबै कुहिएर चाहिँ अर्ग्यानिक म्यानुर बनियो, त्यो बन्ने प्रक्रियै छैन त्यहाँनिर। भने त्यस्तो ठाउँको सोइलको चाहिँ वाटर होल्डिङ क्यापासिटी थोरै हुन्छ। तिमीहरूले ख्याल गर्नु, खोलाको अब बालुवामा गयो भने सर्र एकैछिनमा सुकिहाल्छ। कुनै पनि ठाउँको माटो चाहिँ ख्याल गर्नु तिमीहरूले, अब बलौटे माटो छ भने एकदम छिटो सुकिहाल्छ, एकछिन घाम लाग्ने बित्तिकै त्यो सुक्खा भइहाल्छ। तर एकदम मलिलो गाईको मल हालेको ठाउँको छ भने त्यहाँ सधैँ चिसो भइराखेको हुन्छ। That means those soil has high water holding capacity. अब अर्ग्यानिक म्यानुरले पनि त्यो पनि हेल्प गर्छ, त्यो एकदम राम्रो। यति बुझ्दाखेरि तिमीहरूले सधैँ कुरा एउटै कुरालाई घुमाइ फिराइ जसरी लेख्दा नि मिल्छ है। ठ्याक्कै एकपल्ट लेख्नु पर्दैन, यही कुरालाई चाहिँ मजाले घुमाएर लेख्न सक्यो भने तिमीहरूको चाहिँ आफ्नो त्यो क्यापासिटी हो त्यो। जस्तो डब्लुएचसीको बारेमा मैले जति भने यतिलाई घुमाइ फिराइ यसो बुझेर तिमीहरूले बढाइ चढाइ लेख्न मिल्छ है। अब due to increase in the biological activity, the nutrient that are in lower depth are made available to the plant. अब यहाँ है, due to the increase in biological activity, अब सोइलमा अर्ग्यानिक म्यानुर धेरै हामीले हालेको छौँ भने त्यहाँ चाहिँ बायोलोजिकल एक्टिभिटी बढ्छ। बायोलोजिकल एक्टिभिटी भनेको के हो भन्दाखेरि बायो भन्ने बित्तिकै लिभिङ अर्गानिजमको कुरा गर्नु पर्यो। लिभिङ अर्गानिजम भनेको के के हुन्छन् सोइलमा भन्दाखेरि अब प्लान्ट होलान्, साना सानाहरू, विडहरू होलान्, झारपात होलान्, साना साना माइक्रो अर्गानिजम होलान्, ती सबैको चाहिँ एक्टिभिटी बढ्छ।
किनकि माटो चिसो हुन्छ, मैलो हुन्छ, त्यहाँ अब खानेकुरा पनि धेरै कुरा आउँछ। जस्तो अर्ग्यानिक म्यानुरको कुरो हाल्यो भने त्यहाँनिर अब मैलो हुन्छ, गणेला होलान्, अरू निमाटोड्स होलान्, साना साना अरू चाहिँ बेनिफिसियल इन्सेक्टहरू होलान्, हर कुराहरू होलान्, ब्याक्टेरियाहरू होलान्, ती सबै कुराको चाहिँ त्यहाँ एक्टिभिटी बढेर जान्छ। त्यस्तो बढ्दाखेरि के हुन्छ भन्दाखेरि हामीले सपोज गणेलाको कुरा गरौँ, अर्ग्यानिक म्यानुर हाल्यो भने त्यहाँ गणेला आउँछन्। गणेला आएपछि के हुन्छ भन्दाखेरि गणेलाले पनि त्यो अर्ग्यानिक म्यानुर खान्छ, उसले फेरि आफ्नो भर्मी कम्पोस्ट पनि त्यहाँ हल्का एड गरिदिन्छ। त्यो गर्दाखेरि यो त माटो खुकुलो हुन्छ, अनि अब बिरुवालाई चाहिने खानेकुराहरू पनि जमिनको माथि सतहमै पाइन्छ। बिरुवाको जरा धेरै भित्रसम्म गएर चाहिँ उसले खानेकुरा खोज्नु पर्दैन। कुनै पनि ठाउँको बिरुवा कुनै पनि ठाउँमा चाहिँ हामीले चाहिँ त्यो ठाउँ कतिको मैलो छ कि छैन भनेर चेक गर्ने एउटा आधार त्यो ठाउँको एउटा कुनै बिरुवालाई उखेल्न पनि सकिन्छ। यदि जरा धेरै भित्रसम्म धेरै तलसम्म पुगेको छ भने त्यहाँबाट बुझ्नु पर्यो कि त्यो ठाउँमा अलिक मैलो छैन। मैलो नभएपछि बिरुवालाई आफूले चाहिने खानेकुरा चाहिँ सर्च गर्नलाई चाहिँ उसले आफ्नो जरा भित्रसम्म पुर्याएको हुन्छ। त्यो एउटा कन्सेप्ट हो है यो। अब बिरुवालाई चाहिँ मजाले खानेकुरा चाहिँ सर्फेसमै उसको जरा छोटा हुने बित्तिकै पनि त्यो जराको छेउछाउमा खानेकुरा छ भने त्यो ठाउँको बिरुवा चाहिँ बिरुवाको जरा भित्रसम्म पुगेको हुँदैन, किनकि उसलाई चाहिने खानेकुरा त्यहीँ एभाइलेबल हुन्छ, बिरुवाले त्यो खालको इफोर्टै गर्दैन। बिरुवाको पनि त्यस्तो बुद्धि हुन्छ नि त है। त्यही भएर यदि बायोलोजिकल एक्टिभिटी भएको छ भने बिरुवाको the nutrient are in lower depth भनेको धेरै तलसम्म जानु परेन, माथि ग्राउन्डको सर्फेसदेखि थोरै भित्र अलिकति एक बित्ता दुई बित्ता होइन 15-20 सेन्टिमिटरभित्रै चाहिँ बिरुवाले खानेकुरा छ भने बिरुवाको जरा भित्रसम्म जानु पर्दैन। त्यो हुँदा एकदम सहिलो हुन्छ। बिरुवाले चाहिँ बिरुवाको जराभित्र जानु भनेको बिरुवाको इनर्जी सकिनु पनि हो। जस्तो बिरुवाले खानेकुरा बनाउँछ फोटोसिन्थेसिसबाट है, फोटोसिन्थेसिसबाट खानेकुरा बनाएको छ अनि खानेकुरा बनाउँछ त्यो पनि युज गर्छ। अब बिरुवाले जराभित्रबाट पनि खानेकुरा तान्नु पर्यो, सोइलबाट पनि। सोइल चाहिँ एकदम मलिलो छ, हेल्दी सोइल छ, त्यहाँ बायोलोजिकल एक्टिभिटी एकदम धेरै राम्रो छ भने बिरुवाको जरा धेरै भित्रसम्म जानु आवश्यकता हुँदैन, किनकि उसलाई चाहिने खानेकुरा उसले सर्फेसमै पाउँछ। त्यस्तो अवस्था भयो भने बिरुवाको एक्स्ट्रा इनर्जी त्यहाँ युज हुँदैन, अन्त एक्स्ट्रा इनर्जी त्यहाँ अरू फाल्टु काममा युज नभएपछि त्यो चाहिँ प्रोडक्सनतिर युज हुन्छ। यो चाहिँ रिसर्च गर्ने कुराहरूमा यस्ता कुराहरू आउँछन्। अब कति कति बस्ला, कति चाहिँ धेरै खानेकुरा बन्ला भन्ने कुरा त्यो रिसर्च गर्दाखेरि, एनालाइसिस गर्दाखेरि, अनुसन्धान गर्दा थाहा पाउने कुरा भए। तर मैलो माटो छ भने त्यो ठाउँमा धेरै फल्ने कारण त्यो पनि हो, किनकि बिरुवाले चाहिने खानेकुरा नजिकै पाइहाल्यो अनि खानेकुरा ती नजिकै पाउने बित्तिकै धेरै फल्न थालिहाल्यो। उसले आफ्नो शरीरको इनर्जी चाहिँ बिरुवाले आफ्नो प्लान्टको सिस्टमको इनर्जी एक्स्ट्रा काममा युज हुँदैन त्यहाँनिर। त्यो अब it acts as mulch thereby minimizing the evaporation loss of moisture from the soil. अब यहाँ छ सोइलमा भएको इभापोरेसन लस हुन्छ, माटोमा भएको जुन हावा पानी छ नि, पानीको एमाउन्ट, त्यो पानीको एमाउन्ट चाहिँ धेरै घाम लागेको छ भने त्यो उडेर जान्छ नि त छिटै। त्यो उडेर गयो भने बिरुवालाई अब विल्टिङ हुने चान्सेस हुन्छ। विल्टिङ भनेको ओइलाउने, WILT wilt भनेको ओइलाउनु हो, त्यस्तो हुने चान्सेस हुन्छ। अब यदि सोइलमा अर्ग्यानिक म्यानुरको एमाउन्ट धेरै छ भने इभापोरेसन लस भनेको सोइलबाट चाहिँ हावा, सोइलमा भएको पानी चाहिँ इभापोरेट भएर उडेर जाने, बाफ भएर उडेर जाने, अनि सोइलमा भएको जुन मोइस्चर हुन्छ मोइस्चर पनि उडेर जाने, हराएर जाने चान्स पनि एकदम मिनिमाइज हुन्छ, थोरै हुन्छ। किनकि एकदम मलिलो माटो भएको ठाउँको माथि जति नै घाम लागे पनि छिटो त्यो माटो सुक्दैन, चिस्यान भइरहन्छ है। तर अर्ग्यानिक म्यानुर हाल्दाखेरिका यस्ता धेरै फाइदाहरू छन्, यसको इम्पोर्टेन्स यही हो। अर्ग्यानिक म्यानुरको इम्पोर्टेन्स यति कुरा चाहिँ तिमीले इम्पोर्टेन्ट यदि लेख्नुपर्छ, योभन्दा फाल्टु अरू के के लेख्न सक्छौ, अरू पनि लेख्न सक्दा हुन्छ, तिमीले बुकहरू खोजेर हेर्न सक्छौ है। अब types of organic manures, organic म्यानुर्सका चाहिँ टाइप के के छन् त अब है। अर्ग्यानिक म्यानुर भन्ने बित्तिकै एकदम बल्की हुन्छन्, हामीले बुझिहाल्यौँ। अब organic manures are categorize into two भनिन्छ, बल्की हुन्छ नि। अब एउटा चाहिँ बल्की अर्ग्यानिक म्यानुर हुन्छ, अर्को चाहिँ concentrated organic manure. These are the two categorization of organic manure. Organic म्यानुरलाई चाहिँ दुई तरिकाले क्याटागोराइज गरिन्छ, दुई तरिकाले छुट्याउन सकिन्छ। अब अर्ग्यानिक म्यानुर भनेको गाईको मल पनि अर्ग्यानिक म्यानुरै भयो, कम्पोस्ट पनि अर्ग्यानिक म्यानुरै भयो, किनकि त्यो अर्ग्यानिक लिभिङ चिजबाटै आएको हुन्छ। अब कुखुराको मल पनि अर्ग्यानिक म्यानुरै भयो होइन। अब त्यस्तै गरेर अब भेडाको पनि, बाख्राको बड्किला पनि अर्ग्यानिक म्यानुरै भयो, सबै कुरा भयो। अब त्यस्तै ठाउँमा हामीले चाहिँ अब झार जङ्गल सबै कुहाइयो, कुहियो भने त्यो पनि अर्ग्यानिक म्यानुरै भयो, त्यसबाट बनिएको मल पनि अर्ग्यानिक म्यानुरै भयो। अब अर्को कुरा के हुन्छ भने जस्तो ब्लड मिल भनिन्छ, जस्तो अब तोरीको पिना, सपोज तोरीको पिना छ भने त्यो पनि अर्ग्यानिक म्यानुरै भयो। ती सब कुराले अर्ग्यानिक म्यानुर त भनिन्छ, तर त्यसलाई पनि हामीले हल्का क्लासिफाई गरेर हेर्नुपर्छ, कुनमा चाहिँ धेरै मात्रा न्युट्रिएन्ट हुन्छ, कुनमा थोरै हुन्छ।
त्यसको आधारमा पनि अर्ग्यानिक म्यानुरलाई चाहिँ दुई तरिकामा चाहिँ छुट्याइन्छ। एउटा चाहिँ बल्की अर्ग्यानिक म्यान्युर, अर्को चाहिँ कन्सन्ट्रेटेड अर्ग्यानिक म्यान्युर। बल्की भनेको चाहिँ त्यस्तो अर्ग्यानिक म्यान्युर जुन चाहिँ हामीले धेरै एमाउन्टमा चाहिँ एप्लाई गर्नुपर्छ। This consist of slow acting organic manures with large quantities of organic matter. यहाँ बल्की अर्ग्यानिक म्यान्युर भनेको चाहिँ कस्तो हो भने, अर्ग्यानिक म्यान्युर भन्ने बित्तिकै धेरै मल त हाल्नु परि नै हाल्यो, तर धेरै मध्ये पनि यो चाहिँ धेरै हाल्नुपर्छ। अनि यिनीहरूले चाहिँ स्लो एक्टिङ भनेको यिनीहरूको चाहिँ बाट निस्किने जुन इनर्जी हुन्छ नि, यिनीहरूको चाहिँ जुन न्युट्रिएन्ट कन्टेन्ट हुन्छ त्यो चाहिँ एकदम अलिक ढिलो मात्रै रिलिज हुन्छ। जस्तो गाईको मल, हामीले गाईको मल, भैँसीको मल, अब कुखुराको बाख्राको मलहरू होइन, अनि त्यो कम्पोस्ट म्यानुरहरू चाहिँ खेतमा हाल्यौँ भने अब आज हामीले हाल्यौँ भने त्यसले इफेक्ट चाहिँ 15-20 दिन एक महिनापछि मात्रै देखाउन सक्छन्। अब आज हाल्ने बित्तिकै भोलिपल्ट त्यसले चाहिँ हरियो भएर निकालिहाल्दैन, त्यो बिरुवा चाहिँ एकदम इफेक्ट देखिहालिँदैन। त्यो धान चाहिँ पहेँलो भयो, धान पहेँलो भयो भनेर अब हामीले गाईको मल त्यहाँ हालेर हुँदैन, किनकि त्यसले चाहिँ त्यो एकदम छिटो छिटो त्यो मल चाहिँ पहिले त्यहाँ सोइलमा डिकम्पोज हुनु पऱ्यो, अनि रिलिज हुनु पऱ्यो, अनि बिरुवाले लिनु पऱ्यो, समय लाग्छ। त्यही भएर त्यसलाई भनिन्छ स्लो एक्टिङ भनेको त्यस्तो। तर अर्ग्यानिक म्यानुर चाहिँ प्रायः सबै स्लो एक्टिङ हुन्छन्, उनीहरूको इफेक्ट छिटो देखिँदैन। अब त्यसको ठाउँमा हामीले चाहिँ केमिकल फर्टिलाइजरमा युरिया हाल्यो भने आज हाल्यो भने 3 दिनदेखि चाहिँ त्यसले चाहिँ आफ्नो काम गर्न थालिहाल्छ, हरियो बनाउन थालिहाल्छ। त्यो चाहिँ फास्ट एक्टिङ भयो है। र अर्ग्यानिक म्यानुरको चाहिँ कुरो गर्दाखेरि बल्कीमा चाहिँ के छ भने this consist of slow acting, यिनीहरू स्लो एक्टिङ हुन्छन्, विथ लार्ज क्वान्टिटिज हाल्नु पऱ्यो अर्ग्यानिक म्यानुर, अनि अर्ग्यानिक म्याटर धेरै हाल्नु पऱ्यो। फर इक्जाम्पल क्याटल, गाईको मल, सिप भेडाको मल होइन, पोल्ट्री कुखुराको मल, पिग भनेको सुँगुरको मल पनि युज गरिन्छ, गोट बाख्राको मल भयो, हर्स म्यान्युर होइन घोडाको पनि मल भयो, अनि कम्पोस्ट, हामीले जुन कम्पोस्ट म्यान्युर बनाएका हुन्छौँ, कम्पोस्ट म्यान्युर पनि बल्कीमै आयो। अनि अर्को ग्रिन म्यान्युर, ग्रिन म्यान्युर भनेको कस्तो हो भने हरियो मल, जस्तो घन्ची धान रोप्दाखेरि अगाडि घन्ची युज गर्छन् नि, धान रोप्नुभन्दा अगाडि चाहिँ पहिले घन्ची रोप्ने, अनि घन्ची चाहिँ अलिक ठुलो अग्लो भए पछाडि त्यसलाई ती खेतमा जोत्ने, अनि त्यो ती कुहिन्छ, ती मल हुन्छ, ती माथि धान रोपिन्छ, that is green manure है। अनि सिवेज स्लज भनेको चाहिँ जस्तो नालीको फोहोर मैला हुन्छ नि, जस्तो सहर बजारतिर चाहिँ अब नालीहरू हुन्छ नि होइन, ढल निकासहरू, त्यस्तोमा भएको फोहोरलाई चाहिँ हामी चाहिँ सिवेज भनिन्छ, त्यस्तोलाई पनि युज गरिन्छ मलको लागि। अब जस्तो अब सहर बजारतिर चाहिँ जुन बिचमा नाली हुन्छ नि, त्यसलाई सिवेज स्लज भनिन्छ है। त्यस्तोमा भएको चाहिँ तिनीहरूलाई पनि हामी अर्ग्यानिक म्यानुरको रूपमा युज गरिन्छ, but they are bulky in nature, bulky organic manure भनिन्छ।
Sludge means?
Sewage sludge, यो स्लज भनेको चाहिँ अब यो दुइटै यो चाहिँ त्यो ढल निकासको फोहोर मैलाका कुरा आउँछन् के। स्लज भनेको चाहिँ अब यता यो टोइलेटतिरका कुरा आउँछन् नि होइन, त्यो नाइट सोइल भनिन्छ नि। अब यहाँ पनि लेखिदिन्छु तिमीहरूलाई, यति भयो। अझै हाम्रो जुन अब टोइलेट क्लिन गरिन्छ नि, त्यसलाई नाइट सोइल भनिन्छ है, बुझ्यौ? यी सब कुरा चाहिँ बल्की अर्ग्यानिक म्यानुरमा आउँछन्। सिवेज स्लज भनेको चाहिँ अब यो नालीतिरका हुन्छ नि, ढलतिरका ती फोहोर मैलाहरू बाक्लो लेदो आएको हुन्छ नि फोहोर मैलाहरू सहर बजारतिर, त्यो चाहिँ सिवेज स्लज भए। अनि नाइट सोइल भनेको चाहिँ हाम्रो जुन टोइलेटलाई पनि सफा गर्दा युज गरिन्छ, त्यसलाई पनि मलको रूपमा युज गरिन्छ त्यो है। त्यसमा एकदम धेरै मात्रामा चाहिँ न्युट्रिएन्ट हुन्छ प्लान्टको लागि चाहिँ, फोहोर चिज भए पनि मलको रूपमा युज गर्न सकिन्छ, सोइलको लागि राम्रो हुन्छ त्यो। यी सबै चाहिँ बल्की अर्ग्यानिक म्यानुरमा पर्छन्। अब अर्को छ concentrated organic manure. Concentrated organic manure चाहिँ कस्तो हो भने this consist of quick acting organic manure. अब अर्ग्यानिक म्यानुर भन्ने बित्तिकै दुई खालका भए, एउटा बल्की र कन्सन्ट्रेटेड। बल्कीलाई चाहिँ हामीले चाहिँ युज गरेको अलिक ढिलो मात्र यिनीहरूले चाहिँ आफ्नो इनर्जी रिलिज गर्छन्, यिनीहरू न्युट्रिएन्ट ढिलो गर्छन्। कन्सन्ट्रेटेड चाहिँ अलिक छिटो गर्छन्। सो यिनीहरू चाहिँ क्विक एक्टिङ भए। बल्कीलाई चाहिँ हामी स्लो एक्टिङ भनिन्छ, but concentrated are quick acting organic manures with small quantity of organic matter हो। अब हामीले चाहिँ थोरै मात्रै हाल्दाखेरि पनि यसले काम गरिहाल्छ। जस्तो अब हामीले चाहिँ गाईको मल एक डोको हालिन्थ्यो भने एक डोको हाल्ने ठाउँमा चाहिँ हामीले चाहिँ यो पिनाको यिनीहरू म पिनाहरू हाल्दाखेरि चाहिँ 1 किलो जति हाल्दाखेरि भयो है। त्यस्तो हुन्छ यो कन्सन्ट्रेटेड अर्ग्यानिक म्यानुर भनेको चाहिँ थोरै मात्रा हाल्दाखेरि पनि हुने खालको चाहिँ organic manure are concentrated. Examples are groundnut cake, जस्तो बदामको पिना भनिन्छ। ग्राउन्डनट भनेको बदाम, बदामको पिना पनि एकदम राम्रो मल हो, अर्ग्यानिक म्यानुर हो। बदाम भनेको अब अर्ग्यानिक चिज भयो, अर्ग्यानिक म्यानुर भयो, तर त्यो चाहिँ यसले चाहिँ क्विक एक्टिङ गर्छ। यसबाट निस्किने जुन इनर्जी हुन्छ, न्युट्रिएन्ट हुन्छ, त्यो चाहिँ एकदम क्विक तरिकाले एकदम रिलिज हुन्छ। That is quick releasing nutrient हुन्छ ग्राउन्डनट केकमा। कास्टर केक भनिन्छ। कास्टरलाई नेपालीमा अडिर भन्छन्, अडिरको पिना है। एउटा तेलै निस्किन्छ यसको पनि। त्यो तेल निकालिसकेपछि बचेको जुन केक हुन्छ, त्यो केकलाई चाहिँ, केक भनेको पिना हो है, नझुकिनु। केक भनेको फेरि खाने केक होइन नि। फेरि ग्राउन्डनट केक बदामको केक नसम्झिने, बदामको पिना हो यो है। फेरि बदामको केक भनेर उता किन जाने पसलमा अनि त्यो ल्याउने होइन। बदाम केक भनेको उसको चाहिँ पिना। अनि कास्टर केक भनेको अडिरको केक। अब अझै ऊ पनि छ यहाँनिर, अब मस्टार्ड केक पनि भयो, तोरीको पिना है, तोरीको पिना त्यसमै आउँछ। अनि बोन मिल, बोन मिल भनेको चाहिँ कस्तो हो अरे, अब हड्डीको धुलो भनिन्छ यसलाई। अब हड्डीको धुलोलाई चाहिँ कति युज गर्ने भन्ने कुरो हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने ठुल्ठुला जुन स्लटर हाउस हुन्छ नि, स्लटर हाउस, स्लटर हाउस भनेको चाहिँ अब जहाँ चाहिँ जीवजन्तुलाई चाहिँ मारिन्छ होइन, मासुको लागि चाहिँ मार्ने ठाउँ हुन्छ नि त, त्यसलाई बधशाला भनिन्छ नेपालीमा। इङ्ग्लिसमा चाहिँ slaughter house, SLAUGHTER, slaughter house, slaughter house प्रोडक्टहरू है। स्लटर हाउसको चाहिँ त्यसको चाहिँ बाई प्रोडक्ट भनिन्छ, by PRODUCT, bone meal, horn meal. यहाँ स्लटर हाउस भनेको चाहिँ अब गाई बस्तु के अरे अथवा बोकाहरू, खसीहरू, राँगहरू के के मारिन्छ नि त। विदेशतिर त गाई बस्तु नै मार्छन्, नेपालमा चाहिँ त्यो कुरो बोल्नु भएन हामीले होइन। तर विदेशतिर चाहिँ बिफको लागि झन् धेरै चाहिँ गाईहरू नै, गोरुहरू नै उतातिर चाहिँ उनीहरूलाई मार्ने काम हुन्छ होइन मासुको लागि। नेपालमा हामी त्यो चलन छैन, त्यो नेपालमा गर्नु मिल्दैन, हाम्रो त कानुन छैन। तर अब हामीले पढ्दा त्यो पनि पढ्नु पर्यो। बोन मिल भनेको चाहिँ मासुहरू काटिसके पछाडि हड्डी हुन्छ नि, हो त्यो हड्डीलाई चाहिँ फ्याक्ट्रीमा चाहिँ लगेर चाहिँ धुलो बनाएर त्यसको चाहिँ धुलो बनाइन्छ, that is bone mill. अर्को ब्लड मिल, ब्लड मिल भनेको चाहिँ रगत, रगतमा एकदम धेरै न्युट्रिएन्ट हुन्छ प्लान्टलाई चाहिने। कुनै पनि फुल फुल्दाखेरि फुल फुलाउने गमलामा एकदम धेरै चाहिँ ब्लडको चाहिँ मिल बनाइएको हुन्छ है। मिल भनेको चाहिँ खानेकुरा सम्झिनु पर्यो। ब्लड मिल जस्तो धेरै अब जीवजन्तु मार्दाखेरि त्यसबाट धेरै ब्लड निस्किन्छ। अब यता मान्छेले त ब्लड पनि खानै हुन्छ, कतिले चाहिँ खान्छन् होइन, तर त्यो जेनरली मासुमा चाहिँ ब्लडलाई काउन्ट हुँदैन। अब ब्लडको कुरा भए त्यसलाई पनि अब बनाएर चाहिँ मलको रूपमा चाहिँ युज गरिन्छ। अर्को हर्न मिल, अब धेरै धेरै अब ठुल्ठुला सिङहरू भएका जीवजन्तु छन् भने अब हर्नको पनि धुलो बनाउन सक्ने भयो, ती पनि प्लान्टलाई चाहिने एकदम राम्रो न्युट्रिएन्टको कन्टेन्ट भए। वुड आस भनेको चाहिँ खरानी है। ठुल्ठुलो फ्याक्ट्रीतिर कतै ठुल्ठुलो दाउराहरू बाल्नुपर्छ, त्यहाँ खरानी कोइला निस्किन्छन्, त्यो आस भनेको चाहिँ खरानी भयो। खरानीमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम धेरै मात्रामा चाहिँ यसमा चाहिँ पोटासियम हुन्छ, पोटास हुन्छ है। कुनै पनि ठाउँमा चाहिँ तिमीले खरानी युज गर्दा एकदम राम्रो हो। खरानीले चाहिँ बिरुवालाई चाहिने पोटासियमको मात्रा चाहिँ एकदम फुलफिल गर्छ। अस्ति पनि मैले भनेको थिएँ, potassium is the chemical policeman भनेको थियो। प्लान्टलाई चाहिने प्लान्टको चाहिँ पुलिसम्यान चाहिँ पोटासियम हो। पोटासियमबाट पुलिस, पोटासियम पिओबाट चाहिँ पोटास भयो, पिओबाट पुलिस पनि भयो, त्यसरी सम्झिनु सजिलो हुन्छ। अनि पुलिसको काम के हो भन्दाखेरि सबैलाई चाहिँ अब सुरक्षा दिने होइन, त्यसले यसले पनि अब सुरक्षा दिने काम गर्छ पोटासियमले। रोगबाट लड्न सक्ने क्षमता, डिजिजबाट लड्न सक्ने क्षमता, Power boost up गर्ने काम गर्छ, त्यो पनि कन्सन्ट्रेटमै आउँछ।
Resistance.
Cotton and linseed meal, cotton भनेको चाहिँ अब कटनको पनि दाना हुन्छ, जस्तो हामीले लगाइन्छ नि कपडा, कटन, कपास, कपास पनि फल्छ, कपासको पनि गेडा हुन्छन् है, दाना फल्छ कपासको, त्यो एकदम त्यसको चाहिँ तेल निस्किन्छ। अन्त तेल निकालिसकेपछि पछिको जुन पिना हुन्छ कटनको पिनालाई मिल भनिन्छ। अर्को लिनसिड भनिन्छ। लिनसिड भनेको आलस हो, बुझिरहेको नाम जान्न है, अब कति तेल नबुझाउन सक्छ। लिनसिडलाई नेपालीमा आलस भनिन्छ, यहाँ बुझ्ने। ग्राउन्डनट भनेको बदाम भइहाल्यो, कास्टर भनेको अडिर भनिन्छ, अनि मस्टार्ड भनेको तोरी भइहाल्यो, रायो होइन। स्लटर हाउस भनेको अब बधशाला भयो, त्यो मार्ने ठाउँ, त्यहाँबाट निस्किने प्रोडक्ट पनि ती सबै पनि जस्तो नेपालमा यो छैन, जस्तो अब हामीले त्यो युज गरेका छैनौँ, तर विदेशतिर ठुल्ठुला अब एउटै फार्ममा चाहिँ 200-400वटा, एक दुई दुई चार हजारवटा चाहिँ अब त्यस्तरी धेरै धेरै चाहिँ एकै दिनमा मार्ने खालका हुन्छन्।
लागि मारिने ठाउँ।
जस्तो अब कुखुरा धेरै मार्ने ठाउँमा गयो भने त्यहाँ कुखुराको भुत्ला होलान्, कुखुराको ब्लड निस्किएला, ती हर कुरा हुन्छ नि होइन।
ती सबैलाई पनि कुखुराका ती नङ्ग्रा होलान् र चुच्चा होलान्, के के दुनियाँ हुन्छ नि त्यहाँनिर होइन, मान्छेले नखाने चिजहरू, ती सबैलाई चाहिँ मलको रूपमा युज गर्न सकिन्छ। ती सबै चाहिँ कन्सन्ट्रेटेडमा आउँछन्। अब यस्ता कुराहरू चाहिँ हामीले युज गरिन्छ। तर अर्ग्यानिक अब यति भएपछि त्यसले मजाले बुझे लाग्छ मलाई होइन। तिनै तिनै कुरा छन्। अब अर्ग्यानिक म्यानुर त्यस्तो हुन्छ। तिमीहरूको धेरै सकिसक्यो, यो सोइलको चाहिँ धेरै सकिसकेको छ। अब अरू मिसरले पढाउनुहुन्छ अरू सब्जेक्टहरू होइन। अब यहाँ आएर मेजर न्युट्रिएन्ट, अब यहाँ एउटा थोरै म तिमीलाई टेबल देखाइदिन्छु, यो टेबल पनि हेर कति कति मल पाइन्छ भन्ने कुरो है। अब हेर अर्ग्यानिक म्यानुरमा कति कति मल पाइन्छ भन्ने कुरो यो टेबलबाट हेर्न सकिन्छ। जस्तो एफओएम भन्ने अर्ग्यानिक म्यानुर भयो। फार्म यार्ड म्यानुरमा चाहिँ नाइट्रोजन कति पाइन्छ भन्दाखेरि 0.5% हो यो। अब पोटासियम कति पाइन्छ, P2O5 भनेको पोटासियम हो 0.25%, अनि K2 भनेको के अरे P2 भनेको फस्फोरस होइन, नाइट्रोजन भनेको 0.5, फस्फोरस भनेको 0.25 अनि पोटासियम भनेको 0.6। यो एकदम जानु पर्यो तिमीहरूले। एफओएममा कति कति पाइन्छ एनपिके भन्दाखेरि, एनपिके भन्दाखेरि 0.5 is to 0.25 is to 0.6 लेख्नु पर्यो, यो तिमीहरूले बुझ्नु पर्यो है। कम्पोस्टमा नाइट्रोजन कति पाइन्छ, 0.89लाई यसले 0.9 लेख्दा हुन्छ, 0.5 लेख्दा हुन्छ, अनि 3 पोइन्ट हेर्दा है कम्पोस्टमा चाहिँ पोटासियम धेरै मात्रा पाइँदो रहेछ है, 3.05 है। ए नाइट सोइल, नाइट सोइल भनेको जुन हाम्रो टोइलेट हुन्छ नि, टोइलेट सफा गरिन्छ नि फोहोर, that is night soil.
हजुर।
Night सोइलमा नाइट्रोजन धेरै पाइन्छ हेर त है, कति पर्सेन्ट, 5.5%।
5.5।
अनि फस्फोरस 4%, पोटासियम 2%। हेर तलाई एफओएम कम्पोस्ट भन्दा नाइट सोइल कति मलिलो रहेछ चिज, कति राम्रो चिज रहेछ त होइन, यो कुरो हुन्छ।
हजुर।
अब sewage and sludge, sewage and sludge भनेको चाहिँ जुन नालीका कुरा भयो, फर्मुला हुन्छ नि, त्यहाँ चाहिँ एउटा रेन्ज हुन्छ। अब 3देखि 6%सम्म चाहिँ नाइट्रोजन हुन्छ, 2% फस्फोरस, 1% पोटासियम, यो भयो। अब पोल्ट्री म्यान्युर, कुखुराको मलमा कति पाइन्छ त भन्दाखेरि 3.03% nitrogen, 2.63% phosphorus, 1.4% potassium है। अब यस्तो हुन्छ, कस्तो हुन्छ भने एफओएममा सबैतिरको एफओएममा चाहिँ 0.5 nitrogen, 0.25 phosphorus, 0.6 पोटासियमै हुन्छ वा अनिवार्य हुँदैन। यो एउटा जेनरल, एउटा चाहिँ जेनरलमा चाहिँ एउटा कन्सेप्टमा यो लेख
सर योभन्दा बढी पनि हुनसक्छ कि योभन्दा कम पनि हुनसक्छ?
नसक्छ। किनकि यहाँ अब एफओएम बनाउँदाखेरि हामीले कुन कुरा युज गरेर चाहिँ एफओएम बनायौँ त, फार्मयार्ड बनाउँछ नि त, त्यहाँ चाहिँ अब परालै मात्रै हालियो भने त त्यहाँ थोरै हुनसक्छ। अब नाइट्रोजन हुने चिज जस्तो कोसे बाली हुन्छन्, लेगुमिनस प्लान्टलाई चाहिँ बढी युज गरेर एफओएम बनाएको छ भने त्यहाँको नाइट्रोजन धेरै हुन्छ, त्यस्तो हो क्या कुरा। त्यही भएर त्यो बुझ्नु पर्यो तिमीहरूले। अब परालै मात्रै लगाएर चाहिँ बनाएको छ अनि एफओएम भनेर त भएन नि त। त्यहाँ चाहिँ हामीले युज गर्ने जुन म्याटर हुन्छ, मेटेरियल के युज गरेर हामीले मल बनायौँ, त्यसमा चाहिँ डिपेन्ड हुन्छ यो नाइट्रोजन एनपिकेको कन्टेन्ट है। पोल्ट्री मेन्युर कुखुराको लागि यो मिल्छ लगभग अब सबैतिर, किनकि कुखुराले खुवाउने दाना एकै खालका हुन्छन्, त्यसबाट नाइट्रोजन फस्फोरस पोटासियम यही रेन्जमा हुन्छ। अब बर्ड गुवानो भनेको चराको बिष्टी भनिन्छ नि, चराले हरेको चराको चाहिँ मेन्युर होइन। हो, यसमा चाहिँ 7देखि 8% नाइट्रोजन हुन्छ
चराको मेनुलाई गुवानो भन्छ।
हो है, बर्ड गुवानो भनिन्छ है, चराहरूको हुन्छ नि त। जस्तो अब कतै अब यो परेवाहरूले हगेको अनि अरू अरूको अब जुन ठुल्ठुला चमेराहरूको त्यस्ता कुरा हुन्छ, त्यस्तोलाई गुवानो भनिन्छ है। 7 to 8% अनि 11देखि 14% फस्फोरस, 2देखि 3% पोटासियम यसरी हुन्छ। अनि ब्लड मिल हेर त, ब्लडमा कति धेरै हुन्छ नाइट्रोजन, 13% नाइट्रोजन हुँदो रहेछ है, 13देखि 20%सम्म।
यसमा चाहिँ नाइट्रोजन मात्रै हुन्छ, अरू हुँदैन?
अरूको चाहिँ हुन्छ अरूको, तर अब यहाँ यो टेबलमा लेखेको रहेनछ है, थोरै हुन्छ। अब यो चाहिँ अब कुन के को ब्लड भन्ने कुरो हुन्छ होइन, यो तिमीले चाहिँ नाइट्रोजन मात्रै बुझ न, यति बुझ्दा भइहाल्यो।
माइनर क्वान्टिटीमा।
र बोन मिल, अब हड्डीको धुलोमा ए हेर त है, हड्डीमा धेरै के पाइन्छ है, फस्फोरस 20% हेर, 20देखि 25% फस्फोरस धेरै मात्रामा, यस्तो बुझ्ने हो।
फस्फोरस। एकदम।
अनि फिस मेन्युर भनेको चाहिँ माछाकोमा चाहिँ माछा मार्ने ठाउँमा पनि हुन्छ नि त, फिसका चाहिँ पुच्छारहरू हड्डीहरू के के त माछाका चाहिँ ब्लाडरहरू दुनियाँ कुरा हुन्छन्, तिनीहरूबाट पनि त्यस्तै 4देखि 10% नाइट्रोजन, 3देखि 9% फस्फोरस, 3देखि 1.5% पोटासियम यसरी पाइन्छ। यो कुरा तिमीले हेर्ने, यति बुझ्ने, यहाँबाट अब के कुरो हाल्दा चाहिँ बिरुवालाई राम्रो हुँदो रहेछ यहाँबाट बुझ्ने तिमीहरूले है। ल, this much for today. अब फाल्टु कुराहरू हामी भोलि पढिहाल्छौँ। अब यो सबै कुरा तिमीले मिलाएर नोट यसरी मिलाएर सार्ने है।
हस् सर।
आज ठ्याक्क टाइम पनि सकियो।
आज सुजन पनि आएछ।
This much for today.